ल, आज बीबीसी नेपाली सेवामा हालसालै चर्चामा आएका दुईवटा प्रमुख राजनीतिक घटनाक्रमलाई अलिक गहिरिएर हेरौँ है त।
हुन्छ।
एकातिर उपसभामुख इन्दिरा राणा मगर विरुद्धको त्यो 1.5 वर्ष पुरानो प्रकरण बल्झाइएको छ।
हो।
अनि अर्कोतिर त्यो निकै पुरानो 19 वर्ष अघिको गौर हत्याकाण्डको अनुसन्धान फेरि सुरु भएको खबर छ।
एकदमै।
बीबीसीको विश्लेषण हेर्दा यी दुवै घटनाक्रमले केही गम्भीर प्रश्नहरू चाहिँ उठाएका छन्।
बिल्कुल। मुख्य प्रश्न त के हो भने नि, के यी कदमहरू साँच्चै मतलब विधिको शासन र न्यायकै लागि चालिएका हुन् त?
हो।
कि यो केवल राजनीतिक दाउपेच मात्र हो? स्रोतहरूले देखाएका संकेतहरू केलाउँदा तस्बिर अलि जटिल नै देखिन्छ।
ल, उपसभामुखकै कुराबाट सुरु गरौँ न त। 1.5 वर्ष अघि कसैको भिसा सहजीकरणका लागि उहाँले दूतावासलाई लेखेको पत्र, होइन?
हजुर।
त्यो अहिले यता कसरी यस्तो मुद्दा बन्यो? नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बीबीसीलाई भनेअनुसार त सत्तारूढ दलहरू उपसभामुखले पदीय आचरण विपरीत काम गरेकोले यसको राफसाफ हुनुपर्ने पक्षमा छन् रे।
राफसाफ मतलब छिनोफानो गरेर टुङ्ग्याउनु पर्छ भन्ने आशय देखियो है।
हो, त्यस्तै बुझिन्छ।
तर यहाँनिर समयको कुरा महत्त्वपूर्ण छ नि, होइन त?
एकदम।
1.5 वर्षसम्म किन चुपचाप बसियो? अनि अहिले खास गरी उहाँको पार्टी रासोपा संसदमा सरकार विरुद्ध अलि आक्रामक भएकै बेला किन यो कुरा सतहमा आयो? स्रोतले यसलाई केवल संयोग मात्रै मान्न चाहिँ तयार देखिँदैन।
हो त नि। अनि यसको पछाडि त्यो संवैधानिक परिषदको अङ्कगणितको खेल पो छ कि भन्ने विश्लेषण पनि छ।
ए, त्यो पनि?
हो नि। अहिले प्रधानमन्त्री परिषदमा अल्पमतमा हुनुहुन्छ। यदि अब उपसभामुखलाई हटाएर सत्ता गठबन्धनले आफ्नो मान्छे ल्याउन सक्यो भने
परिषदमा प्रधानमन्त्रीको बहुमत पुग्ने भयो।
बिल्कुल। अनि त्यसले संवैधानिक नियुक्तिहरू गर्न बाटो खुल्छ। त्यसैले यो कदम खै आचरणको प्रश्न भन्दा पनि शक्ति सन्तुलन मिलाउने चाल जस्तो पो देखिन्छ।
ए, मतलब आचरणको मुद्दा देखाएर राजनीतिक स्वार्थ पूरा गर्ने सम्भावना बलियो छ भन्ने स्रोतको संकेत हो, होइन त?
हो, त्यस्तै देखिन्छ।
ल, अब अर्को संवेदनशील विषयतिर लागौं, गौर हत्याकाण्ड। 19 वर्षपछि 27 जनाको ज्यान गएको त्यो दुखद घटनामा सर्वोच्चको आदेशअनुसार अनुसन्धान सुरु हुनु आफैमा त सकारात्मक नै मान्नुपर्छ।
हो, पीडितले न्यायको आशा गर्नु त स्वाभाविकै हो नि।
बिल्कुल। तर यहाँ पनि फेरि त्यही समय र राजनीतिक जोडघटाउले प्रश्न जन्माएको छ।
कसरी?
भर्खरै सरकारबाट बाहिरिएर विपक्षी बनेको जनता समाजवादी पार्टी नेपाल, मतलब जसपाले यसलाई आफूहरूमाथि राजनीतिक दबाब दिन ल्याइएको कुकदम भनेछ नि त।
ए हो र?
अनि जसपा अध्यक्ष उपेन्द्र यादवमाथि यो घटनालाई लिएर नैतिक प्रश्न उठिरहेकै सन्दर्भमा पार्टी विपक्षमा पुग्न साथ अनुसन्धान थालिनुले कता कता यो राजनीतिक प्रतिशोधको अस्त्र पो हो कि भन्ने शङ्का उब्जाउँछ।
हो नि। अनि अर्को कुरा, अनुसन्धान आफैमा कति सहज होला र?
त्यो पनि छ।
महान्यायाधिवक्ता कार्यालयका प्रवक्ताले नै भने जस्तो 19 वर्षपछि प्रमाण र साक्षी जुटाउनु त अत्यन्तै कठिन काम हो नि।
एकदमै कठिन। के साँच्चै दोषीहरू पत्ता लाग्छन्, कारबाही हुन्छ त, कि यो पनि खै राजनीतिक खपतको लागि मात्रै प्रयोग हुने हो कि?
अनि जसपा प्रवक्ताले उठाएको प्रश्न पनि विचारणीय छ नि। यो घटनाबारे विगतमा बनेका विभिन्न आयोगका प्रतिवेदनहरू किन अहिलेसम्म सार्वजनिक गरिएन?
हो त नि, ती प्रतिवेदनहरू कहाँ छन्, किन लुकाइयो?
हो, ती प्रतिवेदनमा के थियो भन्ने कुरा बाहिर नआउँदा त अनुसन्धानको नियतमाथि प्रश्न उठ्नु स्वाभाविकै हो।
एकदम। ती प्रतिवेदन सार्वजनिक भएको भए सायद अनुसन्धानलाई थप आधार मिल्थ्यो कि?
पक्कै पनि।
यसले के देखाउँछ भने नि, दुवै प्रकरणमा त्यो कानुनी प्रक्रिया र न्यायको प्रश्न चाहिँ राजनीतिक समीकरण र शक्ति सङ्घर्षसँग नराम्ररी जेलिएको छ।
अन्ततः यी दुवै घटनाले एउटा नमिठो यथार्थलाई नै उजागर गर्छ जस्तो लाग्यो मलाई। नेपालमा विधिको शासन र न्यायका मुद्दाहरू कसरी राजनीतिक अनुकूलतामा प्रयोग हुन्छन् भन्ने कुरा।
हो, सत्तामा हुँदा एउटा कुरा, विपक्षमा पुग्दा अर्कै। सत्तामा हुँदा फाइल पल्टाउने, विपक्षमा पुग्दा त्यसैलाई राजनैतिक प्रतिशोध देख्ने। यो चक्रले त दण्डहीनतालाई नै बलियो बनाइरहेको छ, होइन र?
एकदम। र यसले हामीलाई सोच्न बाध्य बनाउँछ, जब न्याय र कानुनी प्रक्रिया नै बारम्बार यसरी राजनीतिक हतियार बन्छन्, तब पीडितले निष्पक्ष न्याय पाउँछु भनेर कसरी विश्वास गर्ने होला?
हो नि, शक्तिमा जोसुकै होस्, न्याय प्रणालीमाथिको यो अविश्वासले अन्ततः कसलाई फाइदा पुर्याउँछ होला? यो प्रश्नमा घोत्तिनु साँच्चै जरुरी छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा उपसभामुखले भिजा सहजीकरण गर्न दूतावासलाई चिठी लेखेको पुरानो विषय फेरि चर्चामा, के यो उनलाई हटाउने तयारी हो?
छलफल चलेको यथार्थ हो। उहाँले पद अनुकूलको काम त्यति बेला नगर्नु भएको यथार्थ हो। कुनै न कुनै रूपबाट यो विषयलाई राफसाफ हुनु जरुरी छ।
19 वर्षपछि गौर हत्याकाण्डको अनुसन्धान सुरु हुन लाग्दा जसपा असन्तुष्ट, सरकारी तयारी कस्तो?
पुनःपाठ आइसकेपछि अनुसन्धानको प्रक्रिया सम्बन्धित प्रहरी कार्यालयबाट सुरु हुन्छ।
सरकारले हामीलाई दबावमा राख्नका लागि चालेको यो कुकदम हो।
र सुरक्षा सुनिश्चितताका रूपमा युक्रेनमा अमेरिकी सेना नपठाउने ट्रम्पको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनको सुरक्षा सुनिश्चितताका लागि त्यहाँको मैदानमा फौज राख्न युरोपेली शक्तिहरूले चाहनुमा कुनै समस्या नहुने बताएका छन्। फोक्स न्यूजसँग कुरा गर्दै उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युद्धबाट थकित भएको जस्तो आफूलाई लागेको बताएका छन्। तर सँगै रुसी नेताले कुनै सम्झौता नचाहेको हुन सक्ने पनि ट्रम्पले स्वीकार गरे। रुसले भने बारम्बार युक्रेनमा नेटोका सेना परिचालित हुने विषयलाई स्वीकार नगर्ने बताउँदै आएको छ। युक्रेनमा सुरक्षा प्रत्याभूतिबारे किएभ र उसका साझेदारहरूले वासिङटनमा छलफल गरिरहेका छन्। यसैबीच ट्रम्पले अमेरिकाले युक्रेनलाई सहायता गर्ने बताए पनि फौज परिचालित गर्ने कुरा भने अस्वीकार गरेका छन्। इजरायली अधिकारीहरूले इजरायलले सबै 50 बन्धकहरू हमासले रिहा गर्ने शर्तमा मात्रै गाजा युद्धविराममा सहमति जनाउने बताएका छन्। 60 दिनको युद्धविरामका लागि आधा बन्धकहरू रिहा गर्ने हमासको प्रस्तावपछि इजरायलको यो प्रतिक्रिया आएको हो। कतारले यो प्रस्तावलाई अमेरिकाले अघि सारेको अघिल्लो प्रस्तावसँग लगभग मिल्दो रहेको जनाएको छ। इजरायलले गाजा पूर्ण रूपमा कब्जा गर्न नयाँ कारबाही नगरोस् भन्ने हेतुले कतार र इजिप्ट सम्झौता गराउने प्रयासमा मध्यस्थता गरिरहेका छन्। बीबीसीकी लिज डुसेट भन्छिन्,
It's not the full final deal. This is an interim deal under which
यो अन्तिम सम्झौता होइन, यो त अन्तरिम सम्झौता हो जसमा हमासले गाजामा बन्धक बनाइएका 10 जनालाई रिहा गर्न सहमति जनाएको छ। बीबीसीकी लिज डुसेटको भनाई। प्यालेस्टिनी संचार माध्यमले रातभरि भएको इजरायली हवाई हमलामा कम्तीमा 25 जना मारिएको जनाएको छ। भारतले कपडामा सेप्टेम्बरको अन्त्यसम्म आयात शुल्कहरू स्थगित गरेको छ। कपडामा 11% कर छुट दिने यो कदम कपडा उद्योगका लागि राहतका रूपमा हेरिएको छ र उद्योग समूहहरूको माग पछि नै भारतले यस्तो निर्णय गरेको हो। भारतले करिब 10 अर्ब डलर बराबरको सामान अमेरिकामा गत वर्ष निर्यात गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले रुसी तेल खरिद गरेको सजाय स्वरूप थप 25% आयात कर लगाउने घोषणा गरेपछि त्यसको मारमा कपडा उद्योगहरू पर्दै आएका छन्। भारतकै अर्को प्रसंगमा मौसम पूर्वानुमान सम्बन्धी निकायका अधिकारीहरूले मुम्बईका थुप्रै क्षेत्रमा बाढी आइरहेका बेला भारी वर्षा हुन सक्ने चेतावनी दिएका छन्। सबै शैक्षिक संस्था र सरकारी कार्यालयहरू बन्द रहेका छन्। बाढीका कारण केही रेल सेवाहरू र केही उडान पनि प्रभावित भएका छन्। र चिनिया विदेश मन्त्री वाङ यीले विगत केही वर्षमा भारतसँगको सम्बन्धमा गतिरोध आउनुमा दुवै देशका जनताको हितमा नभएको बताएका छन्। हिमालय क्षेत्रका विवादास्पद सीमाबारे दिल्लीमा भएको वार्ताका क्रममा उनले यस्तो बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। उपसभामुख इन्दिरा राणा मगरले पदीय दायित्व अनुरूप काम नगरेको आरोपबारे पुनः छलफल सुरु गरिएको भए पनि यस विषय कसरी टुङ्ग्याउने भन्ने निष्कर्ष ननिकालिसकिएको प्रधानमन्त्रीको दल एमालेका तल्लो सदनका प्रमुख सचेतकले बीबीसीलाई बताएका छन्। मंगलबार बिहानैदेखि कांग्रेससहित दुई मुख्य सत्तारूढ दलको अगुवाईमा उपसभामुख हटाउने गृह कार्य चलेको भन्ने खबर आइरहँदा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले त्यसो भनेका हुन्। उपसभामुख राणा मगरले करिब 2.5 वर्ष अघि केही व्यक्तिलाई भिसाको अन्तर्वार्ता मिति अगाडि सारिदिन आग्रह गर्दै काठमाडौँ स्थित अमेरिकी दूतावासलाई लेखेको एउटा पत्र करिब एक वर्ष अघि सार्वजनिक भएपछि उत्पन्न विवाद फेरि चर्किएको हो। यिनै चर्चामा आजै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको अगुवाईमा विपक्षी दलहरूको समेत बैठक बसेर उक्त कदम अगाडि बढाइए त्यसको प्रतिवाद गर्ने निर्णय गरेको छ। सुनौ एक रिपोर्ट।
सोमबार साँझ भएको काङ्ग्रेस र एमालेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले उपसभामुखबाट इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव गरेका विवरण सार्वजनिक भएका थिए। राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बनेकी हुन्। रासोपाले मानव तस्करीको मुद्दा उठाएर संसदमा विरोध गरिरहँदा ओलीले रासोपालाई नै उक्त मुद्दामा जोड्ने गरी यस कदम अगाडि बढाउन खोजेको बताइएको छ। प्रतिनिधि सभामा एमालेका प्रमुख सचेतक रहेका महेश बर्तौला भन्छन्,
उपसभामुखको लेटर प्याड प्रयोग गरेर जुन ढङ्गले भिजा प्रक्रियालाई सहजीकरण गर्न एमएसीमा पत्रचार गर्नुभएको थियो, त्यो प्रसङ्ग अहिलेको भिजिट भिसाको प्रकरणका सन्दर्भमा विरोध वा बहिष्कार गर्ने साथीहरूले कसरी लिइरहनु भएको छ भन्ने सन्दर्भमा हामीहरूको बीचमा छलफल चलेको यथार्थ हो। उहाँले पद अनुकूलको काम त्यति बेला नगर्नु भएको यथार्थ हो। त्यो कुरा संसदमा उठिरहेको छ र कुनै न कुनै रूपबाट यो विषयलाई बिट मार्नु, राफसाफ हुनु जरुरी छ।
विगतमा समेत यस विषय उठ्दा काङ्ग्रेस र एमाले उनी स्वयंले राजीनामा दिएर मार्ग प्रशस्त गर्न उपयुक्त हुने बताउने गरेका थिए। हाल उपसभामुख देशबाहिर रहेकाले उनी फर्केपछि यस विषय बर्तौलाकै शब्दमा राफसाफ गरिने बताइएको छ। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले चाहिँ हस्ताक्षर संकलन आवश्यक पर्न सक्ने जुनसुकै राजनीतिक परिस्थितिका लागि भएको भन्दै उपसभामुखसँग जोडिहाल्न नहुने बताए। प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार उपसभामुखलाई हटाउन निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव तत्काल कायम रहेको सभाको कम्तीमा एक चौथाइले दर्ता र दुई तिहाईले पारित गर्न सकिने व्यवस्था छ। तर विपक्षी दलहरूले उक्त आरोपमाथि नै प्रश्न उठाएका छन्। रासोपाका प्रमुख सचेतक सन्तोष परियार भन्छन्,
भिजिट भिजाको आवरणमा हुने गरेका जुन किसिमका गतिविधि, जुन किसिमको भ्रष्टाचार छ, जुन किसिमको आर्थिक लेनदेन छ, जुन किसिमको चलखेल छ, त्यो र मान्य उपसभामुखज्यूको यो कुरा मिल्दैन। यसलाई त्यतातिर लानु भनेको चाहिँ नि यो एक किसिमको राजनीतिक रूपमा षड्यन्त्र नै हो। हामीले त्यसरी नै बुझेका छौँ। र आज जसरी एउटा सार्वभौम सांसदलाई पार्टीहरूले जसरी खाली कागजमा उहाँहरूको हस्ताक्षर सङ्कलन गर्ने त्यो काम भयो भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूबाट बाहिर आयो र देख्न पनि पाइयो। यो चाहिँ नि निकै अन्य धेरै राजनीतिक प्रयोजनहरूमा त्यसका लागि गरिएको छ भन्ने मलाई चाहिँ शङ्का लागेको छ।
विपक्षीहरूको आशंका संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बहुमत पुर्याउन कठिन भएपछि सत्ता गठबन्धनले यो कदम चालेको भन्ने छ। तर त्यसको प्रतिवाद गर्दै पुनः एमालेका महेश बर्तौला।
त्यसले गर्ने केही नियुक्तिको प्रक्रियामा उपसभामुखले कुनै चाहिँ अवरोध सिर्जना गर्नुहुन्छ भन्ने ठाउँबाट कोही तर्सिनु पर्ने त्यस्तो अवस्थामा सरकार छैन। यो एकदम प्रष्ट भए हुन्छ।
प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति सिफारिस गर्ने जिम्मेवारीमा रहेको उक्त निकायमा प्रधानमन्त्री अध्यक्ष हुन्छन् भने सदस्यमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख हुन्छन्। हालको उपस्थिति अनुसार राजनीतिक प्रतिनिधित्वका आधारमा संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा हुने देखिन्छ। अर्को विषय, सर्वोच्च अदालतले 19 वर्षअघि रौतहटको सदरमुकाम गौरमा 27 जना मानिसहरूको ज्यान जाने गरी भएको एउटा घटनाको अनुसन्धान गर्न आदेश दिने निर्णय गरेसँगै उक्त घटनाका प्रमाणहरू कति सुरक्षित होलान् भन्ने प्रश्न उब्जिएको छ। गौर घटनाका पीडितका तर्फबाट 4 जनाले सर्वोच्च अदालतमा 2 वर्षअघि दायर गरेको रिट निवेदनमा सोमबार सर्वोच्च अदालतको परमादेश आएको हो। जससँगै हाल सत्तापक्षबाट विपक्षी मोर्चामा गएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि पक्राउ पर्न सक्ने कतिपयको आकलन छ। पीडितहरूले पूर्व उप प्रधानमन्त्री यादव सहित 130 जनामाथि प्रहरीमा किटानी जारी दिएका थिए। तर यादवको दल जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनले बीबीसीसँग भने,
निजहरू न्याय पाउनुपर्छ भन्ने कुरोबाट पनि जसपा नेपाल विमति राख्दैन। त 19 वर्षपछि, आजभन्दा 2 वर्ष अगाडि झन् 17 वर्षपछि एकजना निवेदक त्यसको छानबिन हुनुपर्दछ भनेर रिट निवेदन दिएका रहे सम्मानित सर्वोच्च अदालतमा। त्यो रिट निवेदन सरोकार रहेका 130 जना जसको नाम जाहेरी मुद्दामा छ, तिनीहरू कसैलाई जानकारी नै नदिई एकपक्षीय ढङ्गले हिजो सम्मानित सर्वोच्च अदालतले गरेको परमादेशको फैसलामा त्यो न्याय प्रक्रियामै तपाईँलाई दुर्गन्ध आउँछ र त्यो दुर्गन्ध कता कता सरकारसँग जोडिन्छ। हिजोसम्म हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादव पार्टी नै भूमि सम्बन्धी विधेयकको विरोध, सरकारलाई हामी बेला कुबेला विरोध गरिरहेका हुन्छौँ, सरकारलाई दिँदै आएको समर्थन पनि लियौँ। यी सब कारणले सरकारबाटै प्रभावित भएर यस्तो परमादेशको निर्णय आए जस्तो देखिन्छ। स्पष्ट रूपमै सरकारले हामीलाई दबावमा राख्नको लागि, हामीलाई आफ्नो बसमा राख्नको लागि, उसको कुरो मानिदिनको लागि उसले चालेको यो कुकदम हो।
सरकार कति सुतेको रहेछ भनेपछि करिब 6-7 वटा आयोगहरूले यो घटनाको छानबिन गरेर प्रतिवेदन तयार गर्यो। एक दुईवटा त सार्वजनिक भयो, अधिकांश आयोगका प्रतिवेदनहरू अझै पनि सार्वजनिक भएका छैनन्। यी सबैका प्रतिवेदनलाई साँच्चै सार्वजनिक गर्ने हो भने यो गौर हत्याकाण्डका सबै रहस्य सुल्झिसकेका छन्, छरपष्ट भइसकेको छ। तर सरकारले त्यसलाई लुकाएर यो सिधै राजनीतिक पूर्वाग्रहले ग्रसित जस्तो देखिन्छ। तसर्थ हामीले यसलाई राजनीतिक रूपले नै प्रतिवाद गर्ने र यो सम्मानित सर्वोच्च अदालतको आदेश, त्यसलाई हामी स्वागत गर्दछौँ, त्यसलाई हामीले सम्मान गर्दछौँ। त्यो आदेशमा भए बमोजिम सरकारलाई अथवा राज्यलाई हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ।
उक्त परमादेश लिखित रूपमा आउन अझै केही समय लाग्ने देखिन्छ। घटनाको लामो अन्तरालपछि हुने यस अनुसन्धान कस्तो हुन्छ भन्ने हाम्रो प्रश्नमा महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव प्रसाद पुडासैनी भन्छन्,
धेरै पुराना घटनाहरू पनि अलिक धेरै पछि समय व्यतीत भइसकेपछि अनुसन्धान गर्नुपर्ने हुन्छ। यो त्यसैको एउटा उदाहरणको रूपमा हामीले लिन सक्छौँ। धेरै पुरानो घटना भएको हुनाले निश्चित रूपमा केही एभिडेन्सहरू नष्ट भएको हुनसक्छ, प्रत्यक्षदर्शी साक्षीहरूको मृत्यु भइसकेको हुनसक्छ अथवा उहाँहरू अन्यत्र गइसक्नु भएको हुनसक्छ। तथापि अनुसन्धान भनेकै त्यतिखेरको सत्य तथ्य पत्ता लगाउने भएको हुनाले जतिसुकै चुनौतीपूर्ण भए पनि अनुसन्धान अधिकारीले सरकारी वकिलको निर्देशनमा तत्कालीन घटनाको सन्दर्भमा उसले आफ्नो ड्युटी पुरा गर्छ, उसले अनुसन्धान गर्छ।
यो यति धेरैजना आरोपीहरू भएको घटनामा यी सबै आरोपीहरूलाई पनि अहिले भेट्न अथवा पक्राउ गर्न अथवा अनुसन्धानका लागि बोलाउन पनि चुनौती होला नि।
निश्चित रूपमा उपलब्ध नहुन सक्छ अथवा पक्राउ गर्न नसक्ने अवस्था नै हुन सक्छ। तथापि हामीले अनुसन्धानको क्रममा जति फेला पार्छ त्यो उप अनुसन्धान गर्छौँ र अनुसन्धानको क्रममा दोषी देखिएको व्यक्तिलाई उपस्थित नभए पनि हामी फरार प्रतिवादी कायम गरेर मुद्दा दायर गर्न सक्छौँ।
यो घटनाको प्रकृति हेर्दाखेरि आरोपीहरूलाई चाहिँ बयान मात्रै लिएर तारेखमा छोड्ने अवस्था छ कि उहाँहरूलाई हिरासतमै लिन पर्ने जस्तो घटना हो यो?
यो मुद्दाको वस्तु स्थितिले बताउँछ। उहाँहरूसँग स्टेटमेन्ट लिइसकेपछि उहाँहरूको संलग्नता, मिसिल संलग्न अन्य प्रमाणहरू सबैलाई विश्लेषण गर्दाखेरि हिरासतमा राखेरै पनि गर्न सकिन्छ, हाजिर जवानीमा छोड्न पनि सकिन्छ अथवा उहाँहरूसँग चाहिँ तारिखमा राखेर पनि गर्न सकिन्छ। हामीले अहिले यही ढङ्गबाट, एउटै फर्मुलाबाट, एउटै तरिकाबाट मात्रै अनुसन्धान हुन्छ भन्न अहिले अलिक गाह्रो हुन्छ।
घटना भएका बेलाको फोटो भिडियोहरू त त्यस बेला आएका थिए, मानवाधिकार आयोगको पनि एउटा प्रतिवेदन छ। यी कुराहरूलाई पनि हामीले छानबिनको क्रममा भोलि पर्सि अनुसन्धानको क्रममा प्रमाणको रूपमा लिएर काम गर्छौँ।
राज्यका जिम्मेवार निकायहरूबाट भएका अनुसन्धान प्रतिवेदनहरू अनुसन्धानकर्ताको लागि सहायक हुन सक्छन्। अनुसन्धानकर्ताले त्यसलाई पनि सहारा लिन सक्छ। सङ्कलित प्रमाणबाट यो प्रतिवेदनका कुराहरू पुष्टि भएको अवस्थामा उसलाई पनि साइड गर्न सक्छ। नितान्त अनुसन्धानकर्ताले आफ्नै किसिमबाट अनुसन्धान गर्छ, त्यसको मात्र भर पर्नुपर्छ भन्ने हुँदैन र अनुसन्धानकर्ता त्यसमा मात्र भर पनि पर्दैन।
अब अनुसन्धान चाहिँ कहिलेबाट सुरु होला?
पूर्णपाठ आइसकेपछि सम्मानित अदालतको आदेश बमोजिम अनुसन्धानको प्रक्रिया सम्बन्धित प्रहरी कार्यालयबाट सुरु हुन्छ।
उनी थिए महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव प्रसाद पुडासैनी साथी अशोक दाहालसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनबीच शान्ति सम्झौता भएमा सुरक्षा प्रत्याभूति गर्न अमेरिकाले मद्दत गर्न सक्ने बताए पनि युक्रेनमा अमेरिकी सेना पठाउने विषयलाई भने अस्वीकार गरेका छन्। उनले अमेरिकी हवाई सहयोगको संकेत गर्दै फक्स न्युजसँग रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्ति प्रक्रियामा सहयोग नगरे उनकै शब्दमा कठिन परिस्थितिको सामना गर्नुपर्ने बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटपछि युक्रेनका लागि सुरक्षा प्रत्याभूतिको काम बाँकी नै रहेको बताएका छन्। युरोपेली नेताहरूले पनि उक्त वार्तामा भाग लिएका थिए र जेलेन्स्कीले उनीहरू बीचको वार्ता आज पनि जारी रहने र त्यसका लागि राष्ट्रिय सुरक्षा सल्लाहकारसँग सम्पर्कमा रहिसकेको बताएका छन्। राष्ट्रपति ट्रम्पले रूस र युक्रेनी राष्ट्रपति बीच वार्ताको तयारी गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आग्रह गरेको बताउँदै त्यस्तो द्विपक्षीय वार्तापछि ट्रम्पको सहभागितामा त्रिपक्षीय वार्ता हुने बताएका थिए। सोमबार व्हाइट हाउसमा भएको वार्तामा युरोपेली नेताहरूले युद्धविरामको आवश्यकता र सुरक्षा प्रत्याभूति हुनुपर्नेमा जोड दिएका थिए। यसैबीच युक्रेनले रूसले रातभरिमा पोल्ताभाको मध्य भागमा पर्ने ऊर्जा केन्द्रमा हमला गरेको जनाएको छ। सरकारले तेल प्रशोधन र ग्यास केन्द्रमा हमला भएको जनाएको हो।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।